नेपाल प्रहरीले ट्राफिकले समातेर लाइसेन्स च्याइट पारिदिन सक्छ। अनि धेरै पटक लाइसेन्स च्याइट भयो भने तपाईँ कहिले पनि गाडी चलाउन नसक्ने गरी च्याइट हुन सक्नुहुन्छ। तर मान्छेहरू चाहिँ अजीब एकदम अटेरी पनि हुँदो रहेछन्। मैले हेरेको जत्तिकै भने पनि नमान्ने। 5वटा प्वाल पर्नु त बाँकी छ नि, भर्खर दुईवटा त हो नि, तिनवटा त बाँकी छ भन्ने अझै हुनुहुन्छ होला यहाँ। लाइसेन्समा प्वाल पारेका मान्छेहरू एकचोटि मुसु मुसु हाँस्नु त हेरौँ, हात उठाउनु त किन भन्नु अब होइन। यसो हेर्दाखेरि तपाईँको छ त्यस्तो लाइसेन्स प्वाल परेको? छैन। सरको छैन, मैले थाहा पाइसकेँ। यता छैन, छैन। तपाईँको? ए लाइसेन्सै छैन मेरो त। अगाडि बसेर क्या राम्री केटी बसिरहनु भएको छ होइन, उहाँले चाहिँ पुरा हाउभाउसहित भनिरहनु भएको छ, मैले लाइसेन्स प्वाल पर्छ भने त मेरो त लाइसेन्सै छैन। के लाइसेन्स बनाउने जस्तो लाग्छ म? एकछिनपछि त उहाँ लाइसेन्स बनाइदिनु न त। खास लाइसेन्स तपाईँ स्कुटी बाइक मोटर चलाउनु चाहिँ हुँदैन। ए लाइसेन्सै छैन तर चलाउँछु कि चलाउनु त। यस्तै केटीहरू हो जो स्कुटीमा तँलाई बोलाउँदैछ। हाम्रो होस्ट हेर्नुहोस्, यस्तो लाग्छ जादु गर्ने हो, जादु देखाउन आइरहेछ। यस्तै चालकहरू हुनुहुन्छ उहाँहरू। म यहीँ छु, आउनु यता यता। यहाँ कुना भएर यसो च्यार जानु हो कि बिचरा उहाँलाई हेर्नु नि गाह्रो भयो होला, कहिलेकाहीँ हातमा त देखिने होला। म यतै आएर बोलिदिन्छु ल। लाइसेन्स नभएको केटीहरूले स्कुटी चलाउँदाखेरिको मैले अनुभव फिल गरेको छु। तर यो गाडीमा मैले यो जति पनि सडक छ, सडकमा बहुत कहानी छ। यो केटा मान्छेले चलाउँदाखेरि र केटी मान्छेले चलाउँदाखेरिको बडा फरक अवस्था हुँदो रहेछ। जस्तो केटाले चलायो, ठोकिदियो, ठोक्ने बित्तिकै कहाँबाट थाहा छैन कुना कुनाबाट मुस्टन्डा आइहाल्छन्, ढाक्ला। के भयो ओइ किन हानिस्, ओइ किन हानिस्, ओइ बहिनी तपाईँलाई केही भएको छैन, अझ केटी पर्नुपर्छ। ओ my God, सिद्धो केटो त्यसमा। बहिनी तिमीलाई केही भएको छैन भन त, अलिक एमआरआई गर। खास नङमा अलिकति लगाएको नेल पलिस अलिकति स्क्र्याच भएको हुन्छ कि, एमआरआई एक्सरे भिडियो एक्सरे सब गराउन थाक्छन्। आमामामामा, केटाले ठोक्दियो भने त्यही स्कुटी केटीले चलाओस्, यस्तो पिटपिट गरेर कुदाउँछन् स्कुटी भनेर साध्यै छैन। आमामामामामा, त्यो कुदेको स्कुटीले एउटा केटालाई ड्याममा हानोस्, कोही कुनाबाट निस्किँदैन। बिस्तारै 7जना आउँछन् अनि भन्छन् बहिनी तिमी जाऊ जाऊ, तिमी जाऊ, तिमी जाऊ, यो यसलाई हानिरहेको हुन्छ, ए खाइरहन्छ यसले, जाऊ तिमी जाऊ, खास केही छैन, जाऊ जाऊ जाऊ। हामीले गाडी लिएर कसैको गाडी पछाडि डङ्ग ठोकिदिउँ, अलिकति छेउ मात्रै बाहिर निक्लेर आँखा छैन तेरो, गाडी यसरी चलाउँछस्, के गरेको तिर तिर। गाडीलाई लागेको हुँदा त त्यसले गाली गरिसकेको हुन्छ हामीलाई। त्यही केटीले ढङ्ग हानिदियोस्, केटी बाहिर बसेर सरी भयो भयो, अबदेखि राम्रोसँग चलाऊ, जाऊ, विचार गरेर चलाऊ है, जाऊ। हो गाडीको ठोकाइ खानेहरू छ नि यहाँ, सही हो सही हो, जाऊ। तर जाँदा जाँदा फोन नम्बर दिएर जाऊ नि त, हल्का फोनमा कुरा गर्नु पछि चाहिन सक्छ। मेन्स are main. हाम्रो यहाँ बच्चाहरू हेर्नुहोस् कति राम्रो हुनुहुन्छ। बच्चाहरू एकचोटि ताली बजाऊ। अब बच्चाको बुवा आमाहरू पनि ताली बजाउनुहोस्, दाजुबहिनीहरू पनि ताली बजाउनुहोस्। कतिपय दर्शक एकछिन टाइमिङमा बजाउनुहोस्, प्यातर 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 होइन होइन, ताली पनि अहिले टाइमिङमा बजाउनु पऱ्यो नि।
सबैभन्दा पहिला Paul Limbu is a very good friend of mine, is a fantastic singer. उसको लागि जोरदार ताली बजाइदिनुहोस् यार। गजब गीत, गजब। यो I'm a biggest fan man, like I मलाई एकदमै भित्रैबाट छोयो त्यो गीत। अहिले यहाँ इन्दिरा भइदिए है तपाईँलाई भन्नुहुन्थ्यो, तपाईँको आवाज मलाई मन पर्यो, त्यसले मेरो दिमाग मात्र होइन मन पनि छोयो, तपाईँ सेकेन्ड राउन्डमा आउनुहोस् भनिसकेको हुन्थ्यो अहिले, राइट? तर त्यो गीत चाहिँ मैले बुझिनँ क्या। साँच्ची गाउन चाहिँ दामी गायो, तर गीतले के बोलेको के भनेको मैले बुझिनँ। म खासै गीत बुझ्ने मान्छे पनि होइन फेरि, होइन? परेलीमा मैले गीत गाउँदाखेरि सबैजनाले ताली बजाउनु पर्छ, जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। Okay, ready? परेलीमा यिनीहरू मेरो प्रोग्राम बिगार्न आएका हुन् क्या हो? यो कसको उत्पादनहरू हो यिनीहरू? यसको फ्याक्ट्री कहाँ छ? ओए फ्याक्ट्री, तपाईँको प्रडक्टले मेरो प्रोग्राम बिगारिरहेको छ। भाइ गाना अनुसार बजाउनुहोस्, ओके? म त will Smith कहाँबाट आयो भन्ठानिरहेको क्या। Yo man, it's a fantastic man. Okay. परेलीमा अब यसरी त गा, यतिको फोकटको प्रोग्राम हो, तैँले भन्दैमा ताली बजाउँछु म, लागिरहेछ। घरमा बाउले भने त मान्दिनँ, त को हो? मतलब प्रिय, यो ट्र्याक्टरको आवाज कसले यस्तो बनाइदियो यार? यो भगवान् यो चलाउनेलाई कस्तो हुन्छ होला? एकजना म गीत गाउँछु अनि त्यो ट्र्याक्टरको कुरा बच्चाको कुराहरू होला। वान, रेडी? रेडी? आमा रेडी? आमा पुरा महारानी एलिजाबेथ जस्तो बसिरहनु भएको छ। रेडी? रेडी? आमा रेडी भने रेडी? रेडी। ओके, ताली बजाउनको निमित्त सबैजना तयार? तर ए भाइ अहिले नबजा, गाना गाएपछि। कसको हो यो? ए होइन, हेर्दाखेरि पनि लागेन। परेलीमा लुकाइराख। जबसम्म तपाईँहरूले सबैजनाले भक्तजनहरू जबसम्म एकैचोटि ताली बजाउनु हुँदैन तबसम्म म स्टेज छोड्नेवाला छैन, चाहे भोलि बिहान किन नभइहालोस्। रेडी? सबैले ट्र्याक झ्राप झ्राप बजाउनु पर्यो, ओके? अहिले पनि कतिपय मेरा प्रिय दर्शकहरू हात बाँधेर बसिरहनु भएको छ, तिनलाई भगवानले पाप लगाउन सक्छ। रेडी? परेलीमा हेर बजाएको मकै भुटेको जस्तो ताली यार। आमामामा पता। यसमा त पल लिम्बूले के कसैले पनि गाउनु सक्दैन यस्तो तालीमा त। परेलीमा भइरहेछ। परेलीमा लुकाइराख न उङ्गालोमा बाँधी बोलिदिन सक्छु। यहाँ जति पनि हाँसिरहनु भएको छ प्रत्येक केटालाई सोध्नुहोस् कि त्यो गर्लफ्रेन्डबाट पीडित छ कि त विवाहित हो। विवाहित त पर्मानेन्टली पीडित हो श्रीमतीबाट। विवाहित मान्छेहरू एकचोटि ताली बजाउनुहोस्, एकचोटि हल्ला गर्नुहोस्। अब अविवाहितहरू हल्ला गर्नुहोस्। सला यहीँबाट थाहा हुन्छ विवाहित भन्दा अविवाहित खुसी छ भनेर। हेर्नुहोस्, अविवाहितले आवाज निकालेको, विवाहितले निकाल त्यो दमन भएको छ हामी माथि। म पनि हो, सरी। उहाँले भन्नु लाइसेन्स बनाइदिनु न त, मेरो लाइसेन्स छ। भगवान, गजबको माहौल छ, भिडियो खिचिरहनु भएको छ। साथीहरू बरु यता जमाउनुहोस्, त्यता सडक जाम भइसक्यो, पुलिसले बिस्तारै कुइनो फुट्ने गरी हिर्काउन सक्छ त्यहाँ।
पुलिसको त फेरि मुस्कान सहितको सेवा हुन्छ। जुन तरिकाले पुलिसले सेवा दिन्छ नि, आहा, त्यो सेवा त्यो सिजनमा थाहा हुँदैन, अर्को जाडोमा थाहा हुन्छ, साला यहाँ हानेको थियो। चिमोट्दाखेरि पनि गल ब्ल्याडर फुटाउने गरी चिमोटिदिन्छ, आ बाबु। त्यही भएर तपाईँहरू त्यहाँ नजानुहोस्, त्यहाँ नबस्नुहोस्। गाडीले पिछवाडामा किस काट्न सक्छ, त्यसपछि एमआरआई फेरि त्यहाँ त सरी भनेर पनि केही हुँदैन। खैर बच्चाहरू हेर्नुहुन्छ हाम्रो देशको भविष्य। यो कस्तो देखेको छु भने मैले जस्तो अलिक सोफिस्टिकेटेड ठाउँ, जस्तो यो सहर जस्तो ठाउँमा बच्चाहरू चाहिँ अहिले मोन्टेसरीहरू जानेहरू हुन्छ नि त। Montessori दाइ, did I pronounce this correct? Yeah, yeah man, yeah. Montessori जाने बच्चाहरू चाहिँ पुरा अब जू घुम्न गयो, चिडिया घर गएर पढ। यो उमेर हो, यो यसै हेऱ्यो एसएलसी दिने टाइपको बच्चा छ भने त्यसलाई समाजले बाँच्न दिँदैन। अनुहार देखि ओइ पढ, काका काकी चाचा चाची बाटोमा हिँड्ने मान्छे जसले पनि जहाँ थाहा पाए बच्चा एसएलसी ओइ पढ, पढ्नु पर्दैन, बच्चा परेसान हुन्छ। त्यही भएर मैले अनुहार देखेँ, देख्ने बित्तिकै लाग्यो एसएलसीको हो, भगाइदिइहालेँ, पढ भनेर। गइसक्यो पढ्न, त्यसले मार गाली गर्दै गयो होला, साले तैँ पढ भनेर। त्यसको मनको कुरा म बुझिरहेको छु अहिले। यो बच्चाहरू जति पनि हुनुहुन्छ, जस्तो फर एन इक्जाम्पल सोफिस्टिकेटेड बच्चाहरू चाहिँ चट्ट लाएर जू घुम्न गयो भने त्यस्तो बाँदर देख्यो, बाँदर देखेपछि सट हेरेर तिनीहरू त इङ्ग्लिसवाला बच्चा हुन्छ नि त फेरि। ओके, अल राइट, म एउटा हाम्रो गीत बजाउँछु, त्यो गीतमा मसँग नाच्ने कोही इच्छा राख्नुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। ओके, जो आउनुहुन्छ त्यसलाई एउटा विशेष पुरस्कार छ, surprise, there is a surprise. Okay, अनि 18 वर्षभन्दा माथिका मात्रै लायकका हुन्छन्। म इटरीमा आएर तँसँग नाचौँ, त्यसै तम्सिन्छस्, अरू छैन न त्यो तँसँग पछि होटलमा नाच्छु ल, कुरा बुझ भाइ। ओके, I love you बाबु। यस्तो छि गीतमा नाच्नु हुँदैन है। अलि अरू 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 लाइसेन्स बनाउनु मन लाग्नेहरू, लाइसेन्स चाहिएकोहरू जति पनि हुनुहुन्छ आउन सक्नुहुन्छ। बाबु अर्को वर्ष बजाउँछौ कि अहिले बजाउँछौ बाबा? यो के खाएर बस्छ यार? तर लागेन तँलाई कि यो अलिक पीडादायी हो। यो यसमा कसरी नाच्छ भाइ? मेरोवाला बजा न। रेडी छ? ओके, पहिला को नाच्नुहुन्छ हात उठाउनुहोस्। हेर उहाँलाई कति।
उहाँसँग सकिनँ मैले, बस्नुहोस् एकछिन। यस्तै महिलाहरू हुनुहुन्छ जो 3 महिनादेखि तिजको प्र्याक्टिस गर्नुहुन्छ। अब महिला होइन, यो लेडी हो रे। आमा, म इङ्ग्लिसमा हो लेडी भनेको, नेपालीमा चाहिँ महिलै हुन्छ ल। महिला होइन ल, यो लेडी हो रे। ओके लेडी, ओके, उहाँको लागि सरप्राइज छ। त्यो के भन्दा केही पनि होइन, त्यसै सरप्राइज हुनुभयो उहाँ। तर yeah, there is a small gift hamper for you and for our friend. This is not यो जस्ट अ किरिङ हो, तर जब जब यो किरिङ तपाईँ लिनुहुन्छ तपाईँलाई दुई कुरा याद आउँछ। एक, it's not drink and drive, अनि अर्को हामीले यति रमाइलो गरेका थियौँ भनेर। Okay, thank you very much Rupa. बिस्तारै Rupa. Okay, so thank you very much ladies and gentlemen, I had a great time. आज पृथ्वी जयन्ती पनि हो, त्यसकारण यो देशलाई सम्झेर सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अहिले पनि ताली नबजाउने मान्छेहरूलाई चाहिँ साँच्चीकै देशले गाली गर्न सक्छ, त्यसकारण जोरदार ताली बजाउनुहोस्। Thank you very much ladies and gentlemen, thank you very very much. I had a great time. र वान मोर मेसेज कि you should not drink and drive. Thank you very much.
So much. कस्तो लाग्यो यहाँहरूलाई सन्दिप छेत्रीको पर्फर्मेन्स? यो अगाडिको साइड मात्र चिचेर छ, पछाडिको साइड चाहिँ आवाज आए छैन क्या हो? पछाडिको कस्तो लाग्यो? पछाडि उभिरहनु भएको छ नि? ओके, सो अब पक्कै पनि आज पृथ्वी जयन्ती हो, सबैजनालाई पृथ्वी गराएर एउटा डिफ्रेन्ट स्ट्यान्डर्ड मेन्टेन गराउनु भएको छ उहाँले। She is also जज of Nepal Idol, none other than beautiful, gorgeous and talented आन बान शान हाम्रो आफ्नै मिस इन्दिरा जोशी। ताली पुगेन जस्तो लाग्यो है मलाई, उहाँको पर्फर्मेन्सलाई पक्कै पनि पुगेन जस्तो लाग्थ्यो। So here we present to you beautiful Miss Indira Joshi. पक्कै पनि उहाँको गीतमा नाच्न सबैजना इच्छुक हुनुहुन्छ। There we have gorgeous lady up on the stage. स्वागत गर्ने होइन त इटहरी?
Thank you Nisha. नमस्कार इटहरी, नमस्ते। All good. सन्दिप दाइले एकदम रमाइलो गरेर जानुभयो। हाम्रो पल लिम्बू, म त फ्यान भयो उहाँको सिङ्गिङको। Amazing, truly amazing, flawless singing. I wish I could sing like you. यस्तो राम्रो गाउनुभयो है, भेरी एक्साइटिङ। बेहुलीबाटै सुरु गरौँ विदाउट वेस्टिङ एनी टाइम। तर आज हामी विशेष यहाँ किन छौँ भने हामी सबैलाई थाहा छ कि मादक पदार्थ सेवन गरेर साधन चलाउनु हुँदैन भनेर, होइन, सवारी साधन चलाउनु हुँदैन। यो चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर खुकुरी रमले चाहिँ हामीलाई we are planning to do a campaign अनि are you interested भन्नुभयो। सो अभियसली, सो म यहीँ आएर आफ्नै मुखले भन्न चाहन्छु, please drink responsibly, drive responsibly. पिउनुस्, पिउन मन लाग्छ पिउनुस्, तपाईँको उमेर पुगेको छ भने मजाले पिउनुस्, रमाइलो गर्नुहोस्। तर यदि तपाईँले मादक पदार्थ सेवन गर्नुभएको छ भने कृपया बाइक चलाउँदा होस् या गाडी चलाउँदा होस् या कुनै पनि सवारी साधन चलाउँदा नचलाउनु होला है रक्सी खाएर चाहिँ, त्यो भन्न चाहन्छु। अन that note यहाँ आएको छु, of course I have to sing few songs. Let's start with Behuli. हुन्छ? क्यामराज डाउन, इन्जोय गर्नुहोस् न, let's enjoy. अनि गर्ल्स बोइज अल रेडी, बेहुली सँगसँगै गाउनुपर्छ ल है। ओके, बजाइदिनु।